Know you want me to be alive at the end of the world.
आज चाहिँ म यो रुई माछा बनाउनु आँटेको। यो चाहिँ मैले रुई माछा लिएर आएको इन्डियन दोकानबाट, किनभने हतपत पाउँदैन यतातिर चाहिँ रुई माछा। यहाँकै माछाहरू पाउँछ, तर यहाँको माछाहरू चाहिँ मिठो हुँदैन क्या हो, एकदम टेस्टै हुँदैन यहाँको माछाहरू चाहिँ। तर यो पनि अब फ्रोजनकै हो, तर पनि अलिकति त मिठै हुन्छ यो। अब यो रुई माछा बनाउनु आँटेको, यसको लागि मैले सबै कुरो रेडी गरेर राखेको छु। यहाँ प्याज, खास गरी चाहिँ प्याज नलाउँदा पनि हुन्छ, तर म प्याज लगाएर बनाउँदैछु। प्याज, टमाटर, यहाँ टमाटर रेडी गरेर राखेको छु। यहाँनिर चाहिँ लसुन तोरी पिसेर राखेको, यो लसुन तोरी अनि अलिकति मैले चिली पाउडर पनि लगाएर राखेको। अनि यो आलु पनि लगाउनु पर्यो भनेर आलुलाई पनि फ्राई गर्छु म, माछाको साथमा आलुलाई पनि फ्राई गरेर बनाउँछु। अब म यो माछालाई चाहिँ फ्राई गर्छु, मजाले फ्राई गर्नुपर्छ, रातो पारेर फ्राई गर्नुपर्छ। हामीले चाहिँ वहाँनिर के अरे इन्डियामा हुँदाखेरि चाहिँ खास गरी चाहिँ तोरी र लसुन र तोरीमा मात्रै बनाउँथ्यो, एकदमै मिठो हुन्छ लसुन र तोरीमा बनाउँदाखेरि। तपाईँहरूले प्याजहरू पनि लाउनु पर्दैन, लसुन र तोरीमा बनाउँदा पनि हुन्छ। वहाँनिर चाहिँ अब तोरीको पाउडरहरू पनि पाउँछ, त्यो पनि युज गर्दा हुन्छ। त्यसरी बनाउँदाखेरि पनि एकदमै मिठो हुन्छ। अनि मैले यो आधी चाहिँ यहाँ राखेको छु, मैले यो पछाडि खानुपर्छ। यो चाहिँ टाउको हो, टाउको पनि मजाले बनाएर खानु सक्नुहुन्छ। हामी चाहिँ यो टाउकोलाई पनि मजाले बनाउनु सकिन्छ बङ्गाली स्टाइलमा। बङ्गाली स्टाइलमा उतातिर चाहिँ मुरी घन्टा भन्छ, मुरी घन्टा पकाएर खानु सक्नुहुन्छ। यो चाहिँ म अब राखिदिन्छु, अलिक दिनमा खानुहुन्छ है, खानु मन लागेको बेलामा। अब म चाहिँ यो माछालाई फ्राई गर्छु एकछिनमा, त्यहाँदेखि म कसरी बनाउँछु तपाईँहरूलाई देखाउँछु। माछा फ्राई भइसकेको छ, माछा अनिखेरि आलु पनि फ्राई गरिसकेको छु। अब चाहिँ म बनाउनु गइरहेको छु। यहाँ कराई बसाएको छु मैले, अब चाहिँ बनाउनु सुरु गर्छु। कराई तातिँदैछ, तेल हालिसकेको छु यहाँ। माछामा चाहिँ तपाईँहरूले माछा पकाउँदाखेरि चाहिँ खानतेलमा पकाउने गर्नुहोस्, एकदमै राम्रो हुन्छ, टेस्टी डिलिसियस हुन्छ। खानतेलमा पकाउँदाखेरि चाहिँ माछाको चाहिँ एकदम खास चाहिँ तेल चाहिँ खानतेल हो, रिफाइनमा चाहिँ मिठो हुँदैन माछा पकाउँदाखेरि। तेल तातिँदैछ, तेल गरम भइसकेको छ। म अलिकति हिङ लगाइदिन्छु, बेसी लाउनु हुँदैन, चुटकीभर हिङ। अनि त्यहाँदेखिको प्याज, अघि काटेर राखेको प्याज। अब यो प्याजलाई चाहिँ मजाले ब्राउन हुन्जेल पकाउनुपर्छ, यसलाई चाहिँ मजाले रातो पारेर पकाउनुपर्छ। टमाटर लगाइदिन्छु, टमाटर पनि पहिल्यै लगाउनुपर्छ। अनि यसलाई पनि हल्का पकाउनुपर्छ। यो अघि पिसेको तोरी, लसुन अनि खोर्सानीको पेस्ट यो पनि लगाइदिन्छु म। यो अब यसमा पनि अलिक पानी लगाएर लगाइदिनुपर्छ। मैले यो सबै तोरीको पेस्टहरू सबै लगाइसकेको छु। अब यसलाई चाहिँ मजाले पकाउनुपर्छ, मजाले पाक्नु दिनुपर्छ। यो सबै पानीलाई चाहिँ मजाले सुकाउनुपर्छ, अनि मात्रै मिठो हुन्छ क्या। हल्दी पनि लगाइदिन्छु, सानो चम्मचको एक चम्मच। मसला हेर्नुहोस् मजाले सुकिसकेको छ। अब म यो आलु लगाइदिन्छु, आलुलाई पनि हल्का पकाउनुपर्छ। अब यो अलिअलि भएको मसला पनि आलुसँग मजाले सुक्छ। म चाहिँ झोलवाला बनाउँदैछु। पहिला चाहिँ यसरी मजाले मसला पकाउनुपर्छ क्या, मजाले मसला पकाएपछि चाहिँ टेस्टी हुन्छ माछा। अब यसलाई एकछिन पाक्नु दिन्छु म यो आलुलाई हल्का, किनभने माछा त पाकिसकेको छ अघि नै। यो हेर्नुहोस् मजाले पाकिसकेको छ आलु र मसला। अब म यसमा चाहिँ पानी लगाइदिन्छु। आफूलाई जति झोल खानु इच्छा छ त्यही अनुसारको पानी लाउँदाखेरि हुन्छ। अब यसलाई मजाले चलाएर चाहिँ अनि नुन लगाइदिन्छु म यसमा। नुन अब आफूलाई जति खानु इच्छा छ स्वाद अनुसारको नुन लगाउनुपर्छ। अब यसलाई मजाले चलाइदिनुपर्छ। अब यो मजाले उम्लिन्छ नि, त्यहाँदेखि मात्रै माछा लाउनुपर्छ। त्यहाँदेखिको माछा लगाएपछि चाहिँ एकछिन उमालेर निकालिदिनुपर्छ, त्यहाँदेखि रेडी हुन्छ। धनियाँ पनि लगाइदिन्छु। यो चाहिँ मैले घरमै ड्राई गरेर राखेको, किनभने काँचो धनियाँ चाहिँ यहाँ क्या छिट्टो बिग्रिहाल्छ, कुहिहाल्छ, बेसी दिन राख्नै सक्दैन। त्यही कारणले गर्दा यो चाहिँ मैले ड्राई गरेर राखेको। ड्राई गरेर राख्यो भने चाहिँ अब धेरै महिनासम्म खानु सकिन्छ नि त होइन। त्यही कारणले गर्दा तपाईँहरूले पनि यसरी ड्राई गरेर राख्नु सक्नुहुन्छ। मजाले उम्लिसकेको छ। अब म यहाँ चाहिँ माछा लगाइदिन्छु यसरी। माछा लगाएर चाहिँ एकछिन उम्लेपछि चाहिँ निकालिदिँदा भइहाल्छ, रेडी भइहाल्छ। अब यो माछा लगाएपछि चाहिँ रेडी भयो माछाको झोल। हामी चाहिँ यसरी खाने गरेको छौँ कि, त्यही कारणले गर्दा एकदमै मिठो लाग्छ क्या यसरी बनायो भने चाहिँ झोल खानु। यसरी झोल खानु एकदमै मिठो लाग्छ। रेडी भयो, रेडी भयो फिस झोल, रुई माछाको झोल रेडी भयो।